नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। विक्रम सम्वत 2083 साल र इस्वी सन् 2026 सालको वार्षिक मीन राशिफल लिएर उपस्थित भएको छु। 2082 सालभन्दा यो 2083 साल तपाईको लागि विशेष वर्षको रूपमा रहन सकोस्, यही कामना गर्दछु। यो 2083 सालको मीन राशिको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार तपाईको राशि मालिक बृहस्पति देव पञ्चम भावमा उच्चको रहनेछन्। 13 वर्षदेखि गर्न नसकेका अधुरा अपुरा काम यो वर्ष बन्न सक्ने योग रहेको छ। तसर्थ तपाईको लागि 2083 साल आर्थिक प्रगतिशील वर्ष रहने देखिन्छ। यद्यपि तपाईमाथि शनिको साढे साती दशा रहे पनि केही क्षेत्रमा चुनौती देखिए पनि जीवनका धेरै क्षेत्रमा उन्नति र प्रगति गर्न सकिने वर्ष रहेको छ। शनिको तपाईकै राशिमा, केतुको छैटौँ भावमा र राहुको 12औं व्यय भावमा उपस्थिति रहने हुँदा मीन राशिले 2083 सालमा कुन कुन क्षेत्रमा सजिलै सफलता पाउन सकिन्छ भने ती कुन क्षेत्रहरू हुन् जहाँ तपाईले कदम कदममा सावधानीपूर्वक कदम चाल्नुपर्नेछ। वर्षभरिको सम्पूर्ण पक्षको बारेमा चर्चा गर्नेछु। राशिफललाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। कुनै जिज्ञासाहरू भएमा कमेन्टमा अवश्य लेख्नुहोला र हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको हो र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। यो 2083 सालको ग्रह गोचर अनुसार यो वर्ष तपाईको राशि स्वामी बृहस्पतिको पञ्चम भावमा उच्चको भएर विराजमान भएका छन्, जो कि तपाईको लागि सफलता र समृद्धि प्राप्त गर्न सहज हुनेछ। यो वर्ष गुरु बृहस्पतिको पञ्चम भावमा गोचर रहेकाले गुरु बृहस्पति देवको यो वर्षभरि पञ्चम भावमा त्रिकोण भावमा रहेर तपाईको लागि शुभ फलदायी रहनाले तपाईको बुद्धि बल र मानसिक क्षमतामा वृद्धि हुनेछ। अप्ठ्यारो र चुनौतीलाई पनि सहजै पार लाउन सक्षम हुनुहुनेछ। बृहस्पतिको पञ्चम भावमा गोचर रहँदा सन्तान, शिक्षा, प्रेम र बुद्धि, ज्ञान वा सुधार आउने गर्दछ। यो वर्ष विद्यार्थीहरूलाई शिक्षा र अनुसन्धानको लागि अत्यन्तै अनुकूल समय रहने देखिएको छ। प्रतियोगी परीक्षामा सफलता, उच्च शिक्षा तथा कला वा साहित्यतर्फ मन जानेछ। शिक्षक वा गुरुको मार्गदर्शनलाई मनन गर्नुहोला। यो वर्ष सन्तान सम्बन्धी सुखद समाचार सुन्न पाइनेछ। दाम्पत्यको लागि सन्तान प्राप्तिको योग पनि बनेको छ। सन्तानको शिक्षा वा सफलतामा उन्नति देखिनेछ। मानसिक धैर्यता, सोच, समझदारीपूर्ण निर्णय र व्यवहारमा सन्तुलन राख्न सके तपाईको लागि प्रगतिको वर्ष रहनेछ। शिक्षा, सन्तान र सृजनात्मक क्षेत्रमा राम्रो सफलता मिल्नेछ। नयाँ प्रयोग र विचारलाई कार्यरूप दिन सके बौद्धिक उन्नतिसँगै प्रतिस्पर्धी क्षेत्रमा सफलता पाउन सकिने यो वर्ष तपाईको लागि पञ्चम भावमा स्थित गुरु बृहस्पतिले दिनेछन्। पञ्चम भावमा स्थित बृहस्पतिको भाग्य भावमा, 11औं लाभ भावमा तथा तपाईकै राशिमा पनि शुभ दृष्टि हुने गर्दछ। यो वर्ष तपाईद्वारा गरेका प्रत्येक सङ्घर्षमा भाग्यले बलियो साथ दिनेछ। धर्मकर्म र गुरुजनहरूको सम्मान गरेर अघि बढ्नुहोला। धार्मिक यात्राहरूमा जान सकिने वातावरण मिलेको छ। भाग्य आय तथा लाभ भावमा पनि सप्तम दृष्टि हुने हुँदा यो वर्ष तपाईको आय स्रोत बढ्नेछ। पाउनुपर्ने, उठाउनुपर्ने रकमहरू भए ती रकमहरू हातलागी हुन सक्नेछन्। प्रयास गर्नुहोला। आफ्नै बुद्धि, विवेक र प्रतिभालाई खुलेर प्रस्तुत गर्नुहोला। यो वर्ष जग्गा, जमिन, भूमि, भवन, वाहन आदिबाट राम्रै प्रतिफल लिन सकिनेछ। नोकरी, व्यवसाय आदिमा पनि राम्रै देखिन्छ। तपाईको मान सम्मान प्रतिष्ठा पनि राम्रो हुनेछ। मातापिता अथवा गुरुजनको आशीर्वाद लिएर चालिएका प्रत्येक कदमहरूमा भाग्यले बलियो साथ दिनेछ। किनभने यो वर्ष तपाईकै राशि स्वामी गुरु बृहस्पति उच्चको भएर पञ्चम स्थानमा शुभ फलदायी रहेका छन्। साथै केतु ग्रह पनि तपाईको लागि शुभ फलदायी रहेको छ। केतुको वर्षभरि तपाईको राशिदेखि छैठौँ भावमा रहनेछन्। रोग निको हुन सक्ने, शत्रुहरूमाथि विजय भइने र ऋण कर्जा चुक्ता गर्न विभिन्न माध्यम प्राप्त हुन सक्नेछन्। गुप्त शत्रुहरू सक्रिय रहनेछन् तर आफै परास्त हुनेछन्, तर पनि सजग पनि रहनुहोला। प्रतिस्पर्धीहरूले षड्यन्त्र गर्न सक्छन्। कार्यक्षेत्रमा इमान्दारी र धैर्यता अपनाउनुहोला। यद्यपि ऋण, रोग, शत्रु बाधाबाट भने तपाईलाई मुक्ति मिल्नेछ। केतुले तपाईलाई शुभ फल दिएको अवस्था हो। यो वर्ष तपाईको राशिदेखि 12औं व्यय भावमा राहुको गोचर रहनेछ। 12औं भावमा राहुको उपस्थितिले गोप्य रूपमा खर्च बढ्ने, नसोचेको नचिताएको ठाउँमा अचानक खर्च गर्नुपर्ने परिस्थिति आइपर्न सक्छ। खास गरी स्वास्थ्यको लागि हुन सक्छ, सरकारी दण्ड जरिवाना या फेरि विदेश सम्बन्धी कामको लागि हुन सक्छ र मानसिक अशान्ति रहन सक्छ। त खर्चमा नियन्त्रण र दीर्घकालीन सोचेर मात्र गर्नुहोला। संवाद स्पष्ट राख्नुहोला।
मनको कुरा मनमा नराख्नुहोला, भरोसा र इमान्दारीलाई जोड दिनुहोला। तितो पिरो चटपट खाने बानीले शारीरिक कमजोरी हुन सक्छ। मानसिक चिन्ता बढ्ने, निद्राको समस्या हुन सक्छ। खुट्टा वा आँखा सम्बन्धी समस्या देखिन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। 12औं व्ययभावमा राहुको उपस्थिति रहेको हुनाले यो वर्ष तपाईँले खर्च बढ्ने, काम कार्यमा बाधा, व्यर्थको भ्रमण पनि बेला बेला हुन्छ कि भन्ने देखिएको छ। यसप्रति पनि अलि सजग रहनुहोला। कुनै पनि यात्राहरूमा जान राम्रोसँग योजना बनाएर मात्र जानुहोला, नत्र त व्यर्थको यात्रा पनि हुन सक्छ। यसप्रति पनि अलि संयम अपनाउनुहोला, सजगता अपनाउनुहोला। यो वर्षभरि पनि तपाईँको राशिमा शनिको गोचर रहेको छ। 30 वर्षको अन्तरालपछि शनिदेव तपाईँको राशिमा पछिल्लो वर्ष गोचर गरेका छन्। 30 वर्षसम्म तपाईँले गरेका कर्मको फल दिन न्यायाधीश बनेर शनिले तपाईँलाई शुभ या अशुभ फल दिनेछन्। तपाईँकै राशिमा उपस्थित शनिले तपाईँलाई व्यक्तित्वमा, स्वभावमा र स्वास्थ्यमा गहिरो प्रभाव पार्नेछन्। तपाईँले यो वर्ष मेहनत धेरै गर्नुपर्नेछ, तर आम्दानी भने स्थायी रूपमा बढ्न सक्नेछ। अनावश्यक खर्च बढ्ने, विशेष गरी स्वास्थ्य उपचारको लागि, यात्रा वा विदेश सम्बन्धित कार्यको लागि हुन सक्छ। चल अचल सम्पत्ति किन्नमा, घर बनाउनमा खर्च हुन सक्नेछ। खर्चमा नियन्त्रण गर्नुहोला। कार्ययोजना गर्दा दीर्घकालीन सोचेर गर्नुहोला। पारिवारिक निर्णय गर्दा सबैलाई समेटेर घरका अन्य सहयोगीसँग राय सुझाव लिएर निर्णय गर्नुहोला। गरिरहेको कार्यलाई निरन्तरता दिनुहोला। गरिरहेको कार्यमा अझ बढी फोकस हुनुहोला। अझ बढी मेहनत गर्नुपर्नेछ तपाईँले यो वर्ष। इमान्दारीलाई प्राथमिकता दिनुहोला। गुप्त शत्रुहरूले तपाईँको कमी कमजोरीको फाइदा उठाउन सक्नेछन्। प्रतिस्पर्धीहरूले षड्यन्त्र गर्न खोज्नेछन्। सजग रहनुहोला। जुन क्षेत्रमा पनि तपाईँले कार्य गर्दै हुनुहुन्छ अलि बढी नै इमान्दारी र धैर्यता र संयमता अपनाउनुहोला। यी सबै कुराको ध्यान दिनु भएन र गलत मान्छेको सङ्गतमा लागेर गलत काम गर्नुभयो भने शनिले तपाईँलाई दण्ड दिनेछन्। सत्य तथ्य र स्पष्ट भएर अघि बढ्नुहोस्। मनको कुरा मनमै राख्नुहोस्। भरोसा र समझदारीमा अत्यन्तै जोड दिनुहोला। तपाईँको कठोर स्वभावले सम्बन्धमा असर पर्न सक्छ। शनि तपाईँको राशिमा छन् र तपाईँमाथि साढे सातीको दशा पनि चलिरहेको छ। यदि तपाईँको जन्मलग्न कुण्डलीमा शनि शुभ छन् भने तपाईँलाई शनिले शुभ फल पनि दिन सक्नेछन्। आकस्मिक लाभ मिल्न सक्नेछ। कार्यसिद्धि, मान प्रतिष्ठा, आर्थिकतामा कर्मिक हुने, शारीरिक व्याधिबाट मुक्ति मिल्ने, लक्ष्य प्राप्तिमा मान्यजनको सहानुभूति मिल्ने गर्छ। यदि तर शनिको जन्मलग्न कुण्डलीमा शनिको अशुभ प्रभाव छ भने शनि ग्रह विशेषतः दुःखदायी ग्रह भएकोले अपव्यय, दुःख, कार्यमा विलम्ब, मान प्रतिष्ठामा आघात, मानसिक अशान्ति, पदोन्नतिमा अवरोध इत्यादि फल मिल्ने गर्छ। त्यसैले मीन राशिले यो वर्ष शनिको जप पूजा पाठ गर्न सके शुभ सन्तोष मिल्न सक्नेछ। यो थियो 2083 सालको मीन राशिफल। मीन राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ।